सुन्दा उस्तै लाग्छ, सुन्दा उस्तै लाग्छ, बुझ्दा अर्कै लाग्छ। तिम्रो माया पनि त यस्तै छ प्रिया। सुन्दा उस्तै लाग्छ, बुझ्दा अर्कै लाग्छ। सुन्दा उस्तै लाग्छ, बुझ्दा अर्कै लाग्छ। तिम्रो माया पनि त यस्तै छ प्रिया, तिम्रो माया पनि त यस्तै छ प्रिया। बोली नौनी लाग्छ, व्यवहार चर्को लाग्छ। सुन्दा उस्तै लाग्छ, व्यवहार अर्कै लाग्छ। 안녕하세요। म टिआर पौडेल। आजको नयाँ भिडियोमा म तपाईहरुसँग उपस्थित भइसकेको छु। सुन्दा उस्तै लाग्छ, बुझ्दा अर्कै लाग्छ। त्यस्ता थुप्रै मिनिङहरूको बारेमा हामीले एकदम छोटोमा छोटोमा बुझ्ने प्रयास गर्नेछौँ। कोरियन भाषामा ठ्याक्कै सुन्दाखेरि सेम टु सेम प्रोनाउन्सिएसन हुन्छ, अनि यसो लेखेको अक्षर हेऱ्यो, स्पेलिङ हेर्दाखेरि त अर्कै छ त, हैन? अनि अर्थ पनि के हुन्छ त, ठ्याक्कै यतिकन एउटा मात्रै फरक पर्दा अर्थ पनि टोटली फरक परिहाल्छ। त्यो कुरालाई हेरौँ। मेदा, अब यहाँ मेदा छ, यहाँ पनि मेदा छ। यो मेदा भनेको भिर्नु, झोला भिर्नु, खाबाङुल मेदा झोला भिर्नु। अब यो मेदा भनेको बाँध्नु, हैन? नेक्थाइरुल मेदा टाई बाँध्नु, हैन? यो बाँध्नु रहेछ, यो भिर्नु रहेछ। अब यसलाई सम्झिने कसरी, हैन? सम्झिने कसरी सम्झिने त? यसलाई ट्रिक लगाउनुहोस्, तपाईँले ट्रिक लगाउनुहोस्। अब यहाँनिर चाहिँ यसलाई हेरौँ है त। तपाईँ चाहिँ जङ्गल जानुभयो क्या, तपाईँहरू दाउरा खन्न। हाम्रो पालामा दाउरा खेल्न जङ्गल गइन्थ्यो, अहिले त अब घर घर ग्यास छ है। अब यहाँ तपाईँ जङ्गल जानुभयो दाउरा खोज्नलाई, दाउराको भारी खोज्नलाई जङ्गल जानुभयो, तर दाउरा चाहिँ तपाईँले बटुल्नु भयो क्या, यहाँबाट मुढो बटुल्नु भयो, अर्को यहाँ अर्को मुढो बटुल्नु भयो, तर मुढो अलि ठुलो थियो, त्यसलाई बाँधेर ल्याउनु पर्यो है। अब बाँधेर त ल्याउनु पर्यो, अब बाँधेर ल्याउनु पर्दाखेरि एउटा रसी प्रयोग गर्नुभयो, यसलाई बाँधिदिनु भयो है। के रहेछ त, दुईटा के अरे मुढा रहेछन्, ती मुढालाई रसीले बाँधेर मात्रै घर ल्याउन पाइन्छ। अब यसलाई मेदा भन्नु पर्यो। मेदा भनेको के रहेछ त, बाँध्नु, होइन त? यो रसी भयो नि त यहाँ बिचको है, बिचको रसी भएन, रसी भयो नि त, त्यही भएर मेदालाई बाँध्नु भन्नु पर्यो। एउटा सम्झेपछि अर्को त भिर्नु सम्झिहाल्छौँ हामीले, होइन? अर्को छिप भन्यो, होइन? छिप भनेको घर, छिप भनेको पराल, अर्को छिप भनेको फेरि चिप, इलेक्ट्रोनिक्स चिप अथवा आलु चिप्स, हामीले खाने प्याकेटमा पाइने चिप्सहरूलाई पनि छिप भनेर भनिन्छ। उच्चारण सबैको फरक छ, स्पेलिङ उच्चारण सबैको एउटै छ, स्पेलिङ सबैको फरक छ र अर्थ पनि सबैको अलग अलग छ। यहाँ छिप भनेको छ, यहाँनिर चाहिँ हामीले भन्ने गरेको ज छ, यहाँ ज छ है, यसलाई छ पढिन्छ, छिप छ, तल ब छ, सम्झिनु होला। परालमा चाहिँ तल के छ त, फ, फ। त्यसै गरी यसमा चाहिँ छिपमा चाहिँ माथि के छ, छ छ, छ, फोर्सफुली उच्चारण हुन्छ यो छको, छ, छिप छ है। यो छिप भनेको चिप अथवा इलेक्ट्रोनिक चिप रहेछ, हैन? अब सम्झिनु पर्यो, तल ब छ भने घर, तल फ छ भने पराल। त्यसै गरी यहाँनिर चाहिँ छ छ छ होइन कि फोर्सफुल्ली छ छ भने चाहिँ फेरि के त, छिप भनेको चिप, मोबाइल इलेक्ट्रोनिक सामान अनि समथिङ आलुको चिप्स चाहिँ के रहेछ त भन्दा चिप रहेछ, छिप रहेछ। आज हामीले बुझिहाल्यौँ है। अर्को फोजाङ आधा र अर्को फोजाङ आधा, यहाँनिर हेरौँ फोजाङ आधा। अब फोजाङ आधा भनेको चाहिँ यहाँ फ छ, फ बलाई फ पढिन्छ, यहाँ अर्को फ, यो चाहिँ अलिक फोर्सफुल्ली उच्चारण हुन्छ, फोजाङ आधा है। फोजाङ आधा र फोजाङ आधा बिच अब हामीले एउटा सुरक्षा गर्नु भन्नुपर्छ भने अर्को प्याकिङ गर्नु भन्नुपर्ने हुन्छ है। यसमा पनि केही लोजिक लगाउँ न त, होइन? लोजिक लगाइदिउँ, यस्तै लोजिक लगाएर सम्झिने हो, होइन? सम्झिनलाई चाहिँ अब प्याक गर्नको लागि चाहिँ यसो चाहिँ यहाँ रसी टाँगेछ कसैले, होइन? यहाँ टेबलमा राखेछ, रसी टाँगेछ, अनि यसो गरेर चाहिँ बाँधबुन्द पारेछ यहाँ रसीले, अनि प्याक गरेछ। यो रसी सम्झिनु पऱ्यो क्या, फोजाङमा रसी सम्झिरहेको छ, यहाँ रसी छ, टेबलमा राख्यो है। अनि त्यसपछि यहाँ चाहिँ फेरि माथिबाट केही झुन्डायो, तलबाट केही झुन्डायो, प्याक गरिदियो, फोजाङ भयो, प्याक। बुझ्नुभयो नि होइन? बुझ्नुभयो नि है? अब फोजाङ भन्ने बित्तिकै दुईवटा रसी, यहाँ टेबल, तल झुन्डाएको चाहिँ समथिङ केही सामान, प्याक गरेको सामानमा तल केही झुन्डाइरहेछ, झुम्का झुन्डाइरहेछ, त्यो चाहिँ के त फोजाङ हादा। अब यति बुझिसकेपछि यो फोजाङ हादा सुरक्षा गर्नु भन्दा सम्झिन गाह्रो भएन, होइन? त्यसै गरी अर्को छ थोकी र अर्को थोकी। अब यहाँ थोकी खरायो छ, अर्को थोकी भनेको बन्चारो, दुइटैको उच्चारण थोकी थोकी हुन्छ, यसको अलिकति थो हुन आउँछ, अलिकति फोर्सफुल्ली उच्चारण आउँछ यहाँबाट भने यो चाहिँ सफ्ट हुन्छ थोकी। तर अब उस्तै सुनिन्छ सुन्दाखेरि त फरक कसरी छुट्याउनु त, यसलाई त्यहाँ स्पेलिङ अनुसार त फरक छ नि होइन। अब सम्झिने कसरी सम्झिने त भन्दाखेरि चाहिँ नि यसको पनि केही कुरापाती बुद्धि लगाऊँ न त। यहाँनिर चाहिँ तपाईँले खरायो देख्नु भएको थियो, खरायोको दुइटा कान हुन्छ, यहाँ जुङ्गा पनि रहेछ क्या खरायोको है, त्यसरी सम्झिनु पऱ्यो क्या। खरायोको यहाँ जुङ्गा रहेछ, यहाँनिर चाहिँ खरायोको कान जुङ्गा आयो, सँगसँगै आयो, अनि त्यही भएर यो थोकी भयो होइन। यो चाहिँ के त खरायोको कानसँगै यहाँ एउटा जुङ्गा पनि देखियो, त्यही भएर थोकी भयो। अनि यो चाहिँ थोकी भने चाहिँ अब यहाँ चाहिँ बन्चरो भन्यो, बन्चरोको जुङ्गासँग आउँदैन, त्यही भएर यति मात्र आयो थोकी हो। थोकी भनेको चाहिँ बन्चरो है त। त्यसै गरी फिदा फुल्नु, फिदा खाली हुनु, फिदा फुल्नु, फुल फुलेपछि मान्छे फिदा फिदा हुन्छ है, बगैँचामा गएर हेऱ्यो भने फिदा फिदा होइन, फिदा फुल्नु। अब यहाँ चाहिँ फिदा खाली हुनु, अब यहाँ फी छ भने फुल्नु, यहाँ चाहिँ बवाला फी छ भने खाली हुनु है त। त्यसै गरी सुदाङ भनेको चाहिँ भत्ता होइन, सुदाङ भनेको भत्ता, सुदान यहाँ अङ्ग र नको मात्र फरक छ। यहाँ सुदाङ भन्यो भने चाहिँ भत्ता हुन्छ, सुदान भन्यो भने चाहिँ साधन हुन्छ। सुदाङ सुदान, सुदाङ सुदाङ है, भत्ता साधन। त्यसै गरी सादा किन्नु, सादा सस्तो हुनु, त्याग गर्नु। सम्झिन पनि सजिलो छ हौ, सादा किन्नु रे, बजार जाने हो म त सादा सादा सामान किनेर ल्याउने हो भन्यो होइन, किन्नु सादा भयो अनि सादा सादा किन्छु सस्तो हुन्छ, सादा किनेपछि सस्तो हुन्छ। अलिकति झिलिमिली किन्यो भने धेरै बुट्टा भरेको अथवा चाहिँ अलिकति महँगो किन्यो भने महँगो परिहाल्छ, अनि सादा भन्यो भने चाहिँ सस्तो हुनु है त। अब यहाँ सा छ भने सा है त, सादा छ भने चाहिँ सस्तो हुनु, सादा छ भने चाहिँ किन्नु हुनु, चिन्नु पर्यो है। सिङ्गल छ र स र स। त्यसै गरी छित्ता भनेको चाहिँ भुक्नु, ठुलो स्वरमा कराउनु छित्ता, यहाँ तल के झरिरहेछ, ज झरिरहेको छ, छित्ता भनेको चाहिँ भुक्नु। अर्को छित्ता स झरिरहेछ यहाँ होइन, छित्ता छित्ता निर्माण गर्नु, यो भुक्नु भयो, यो चाहिँ निर्माण गर्नु। प्रोनाउन्सिएसन सेम सुनिन्छ, हामीले स्पेलिङ हेरेर चाहिँ यसको मिनिङको अर्थ लाउनु पर्यो। ज झरिरहेको छ भने भुक्नु भन्नु पर्यो र स तल झरिरहेको छ भने निर्माण गर्नु भन्नु पर्यो है। त्यसै गरी इत्ता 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 तिनवटा छ यहाँनिर, सेम टु सेम प्रोनाउन्सिएसन सुनिन्छ है, इतना इत्ता इत्ता। अब यहाँनिर चाहिँ ज छ होइन, ज छ भुल्नु, यहाँनिर चाहिँ स मात्र छ, सिङ्गल एउटा स छ, जुन पातलो स लेख्छौँ हामीले प्रायः, स छ जोड्नु होइन। त्यसै गरी यहाँ डबल स छ हुनु, अरू त इत्ता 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 नै छ होइन र। ज छ भने बिर्सिनु, स छ भने जोड्नु, स स छ भने चाहिँ इत्ता भनेको चाहिँ हुनु, इत्ता भनेको बिर्सिनु, इत्ता भनेको जोड्नु, इत्ता भनेको चाहिँ हुनु है। यसलाई पनि यसरी सम्झौँ। त्यसै गरी अब इप भनेको मुख, इप भनेको पात। देख्दाखेरि त अब दुइटै उस्तै छ है, अब के अरे सुन्दाखेरि त दुइटै इप भनेको इप इप आइरहेछ, इप इप है, इप भनेको मुख, इप भनेको पात। अब चाहिँ यसलाई पनि सम्झिनु पर्यो, यो ब भए मुख, फ भए पात, ब भए मुख, फ भए पात। त्यसै गरी यहाँनिर चाहिँ खे भनेको छ, खे भनेको गगटा, खे भनेको चाहिँ गगटा होइन। यता फेरि खे भनेको चाहिँ कुकुर, खे खे नै छ, एउटा यो ए मात्र फरक छ, यहाँ पनि ए ले फरक छ, यो ए भए गगटा, यो ए भए कुकुर है। त्यसै गरी अब यहाँ मोरे र मोरेमा फरक छ, मोरे भनौँ, मोरे भनेको बालुवा, मोरे भनेको पर्सी है। अब यहाँनिर चाहिँ यहाँ पनि ए को फरक छ, यो ए र यो ए को फरक छ है। अब यो यज जस्तो देखिने ए आयो भने चाहिँ बालुवा, अर्को ए आयो भने चाहिँ पर्सी भइहाल्यो होइन। माक्ता भनेको मौसम सफा हुनु, माक्ता भनेको चाहिँ गाडी जाम हुनु है। अब माक्ता र माक्ता दुइटै प्रोनाउन्सिएसन सेम टु सेम आउँछ, किन भन्दा ल र ग फाँसीमा छ भने प्रोनाउन्सिएसन के हुन्छ त, क आदि क हुन जान्छ, माक्ता माक्ता होइन। अब यो चाहिँ मौसम सफा हुनु त चाहिँ गाडी जाम हुनु, जाम हुनु भन्यो।
हैन। अब सम्झिनका लागि कहिलेकाहीँ यस्ता लोजिकहरू पनि लगाउनुपर्छ, लगायो भने सजिलो हुन्छ। यहाँनिर चाहिँ माक्ता, यहाँ चट्याङ पऱ्यो क्या, चट्याङ पऱ्यो, यहाँ पानी हर्यो, चट्याङ पऱ्यो, पानी हर्यो, अनि त्यही भएर के भयो त लास्टमा सबै हट्यो अनि मौसम सफा हुनु भयो। सम्झिनु पऱ्यो यो तल झरेको चट्याङ हो, यो तल झरेको चाहिँ पानी हो। चट्याङ र पानी सँगसँगै छ, त्यही भएर मौसम सफा हुनु। चट्याङ आइरहेको थियो, पानी परिरहेको थियो, अनि त्यसपछि अहिले के भयो त मौसम सफा भयो है। चट्याङ र पानी सँगसँगै गयो, मौसम पनि सफा भयो। सम्झिने ट्रिक मात्रै हो। ए सरले के के सिकाउँछ सिकाउँछ, सर त बौला छ क्या भन्नु होला फेरि, होइन? के के सिकाउँछ के के सिकाउँछ भन्नु होला। तर सिक्ने भनेको, सम्झिने भनेको चाहिँ नि हाम्रो माइन्डलाई कसरी हुन्छ अल्छी हुन नदिएर, माइन्डलाई कसरी हुन्छ रोचक बनाएर, माइन्डलाई रमाइलो बनाएर सिक्यो भने चाहिँ सधैँभरि सम्झिन्छ र कहिल्यै भुलिँदैन। यो चाहिँ यो मेरो टेक्निक हो, सायद तपाईँले पनि टेक्निक फलो गरिरहनु भएको होला। अब माक्ता भनेको गाडी जाम हुनु। अब यहाँ चट्याङ चट्याङ पानी झनी केही छैन, ग मात्र छ। माक्ता भनेको चाहिँ जाम हुनु है। अब तल छ फेरि अर्को हेरौँ, सक्ता भनेको कुहिनु, सक्ता कुहिनु बिग्रिनु, सक्ता भनेको चाहिँ मिश्रण हुनु है। सक्ता भनेको कुहिनु, सक्ता भनेको मिश्रण गर्नु। अब मिश्रण गर्नका लागि त एउटा मात्र मिसिन्छ, सम्झिनलाई है। अब यहाँ एउटा सामान थियो, मानव एउटा सामान थियो, एउटा सामानमा अर्को सामान आएर मात्रै नि त मिसिन्छ, अर्को सामान पनि यहाँ आयो बल्ल मिसियो। यहाँ पनि के भयो त एउटा ग थियो, अर्को ग पनि आयो, मिसियो। अब यो डबल ग तल झरेको छ, अर्थात् क तल झरिरहेको छ भने के भनेछ मिश्रण गर्नु, मिसाउनु हुने रहेछ। अब त्यति भनिसकेपछि यो सिङ्गल ग वाला त क वाला त कुहिनु रहेछ, बुझिहाल्नु भयो है। थेदा भनेको छुनु, त्यसै गरी थेदा भनेको चाहिँ पोल्नु होइन त। थारुदा फरक हुनु, थेदामा पनि ए र ए फरक छ है, यो ए र ए को फरक छ। यो यचवाला ए आइरहेछ भने छुनु, अर्को ए आइरहेछ भने पोल्नु। थारुदा रु आइरहेछ भने फरक हुनु, थारुदा यसको र यसको उच्चारण फरक पर्छ, थारुदा थारुदा हुन्छ। अब यो थारुदा रहेछ उ होइन, उ आइरहेछ भने फरक हुनु, तर उ आइरहेछ, उ होइन कि उ आइरहेछ भने के त प्रयोग गर्नु, सञ्चालन गर्नु, व्यवहार गर्नु भन्ने हुन्छ। थारुदा आयो भने चाहिँ। त्यसै गरी फाक्ता भनेको उज्यालो हुनु अनि फाक्ता भनेको ठोक्नु। यहाँ ल र ग झुन्डिरहेछ फाक्तामा, यहाँ चाहिँ ग झुन्डिरहेछ होइन। फाक्ता भनेको उज्यालो हुनु, फाक्ता भनेको चाहिँ के त ठोक्नु, चोट पुर्याउनु, ठोक्नु भन्ने खास गरी। छुप्ता भनेको टिप्नु, छुप्ता भनेको जाडो हुनु। अब यसलाई पनि सम्झ्यौँ होइन सजिलो तरिकाले। छुप्ता, अब जाडो हुन्छ मान्छेलाई, जाडो भइसकेपछि टोपी लाउनु पऱ्यो कि नै? मान्छेलाई जाडो भएपछि यत्रो बाक्लो टोपी लाउनु पऱ्यो होइन, आछु भयो क्या टोपी लगाइदियो है, आछु गरेर टोपी लगाइदियो अनि छुप्ता भयो, जाडो भयो नि त मान्छेलाई होइन। बुझ्नुभयो होइन? जले टोपी लगायो जाडो भएर के भयो त यहाँ टोपी लगायो, त्यही भएर छुप्ता भयो। जले जाडो भएर टोपी लगाएपछि छुप्ता भयो, त्यही भएर जाडो हुने हुने रहेछ। स्पेलिङ याद भयो होला अब होइन। अर्को छुप्ता चाहिँ के त भन्दा टिप्नु, टोपी लगाएको छुप्ता जाडो हुनु, टोपी नलागेको छुप्ता चाहिँ टिप्नु। बुझ्नुभयो नि होइन? क्लियर छ? त्यसै गरी फाल खुट्टा फाल पाखुरा होइन, फाल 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 फाल। अब यहाँ फाल खुट्टा, यो फाल चाहिँ पाखुरो होइन। अब यहाँनिर चाहिँ पाखुरा फालिरहेछ है, दुईटा पाखुरालाई फाल दियो है गरेर सम्झिनु पर्यो, दुईटा पाखुरा फाल दियो। यहाँ दुईटा पाखुरा थियो, मान्छेको दुईटा पाखुरा त हुन्छ नि सबैको होइन, दुईटा पाखुरा है गरेर फाल दियो। अब सम्झिनु पर्यो फा फाल होइन, दुईटा डन्डीवाला फ सम्झिनु पर्यो फाल है। फाल भनेको चाहिँ पाखुरा, पखुरा भएछ यहाँ पाखुरा हो, अनि फाल भनेको चाहिँ खुट्टा। त्यसै गरी साल भनेको चामल, साल भनेको वर्ष, साल साल साल। अब यहाँनिर चाहिँ अब चामल भयो, यो चाहिँ साल भयो। अब दुईटा सा छ, यो स, यो चाहिँ स, स स। अब यहाँ दुईटामा एउटा चाहिँ यो मोटो स छ, यो चाहिँ पातलो स छ भन्ने बुझ्नु पर्यो। साल साल, एउटा चामल हो, एउटा चाहिँ वर्ष हो है। त्यसै गरी खाल चक्कु, खाल खैरो भन्यो, हामीले खाल चाहिँ खैरो रङ भनेर पढायौँ नि होइन। खाल भनेको चक्कु होइन, खाल भनेको चाहिँ खैरो। अब यहाँ खा छ, यहाँ चाहिँ खा छ। त्यसै गरी फी, फी भनेको वर्षा, फी भनेको चाहिँ रगत। यहाँ फी छ हैन, यो वर्षा हो, वर्षाको पानी, वर्षात हो फी भनेको चाहिँ हैन। फी भनेको चाहिँ रगत हैन। त्यसै गरी फादा भनेको समुद्र, फादा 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 फादा। ब वाला फ, ब जुन हामीले ब भनेर सुरुमा पढ्छौँ, गन तर म बस भन्छौँ, त्यसलाई चाहिँ हामीले फादा भनेर समुद्र भन्नु पर्यो। फादा भने चाहिँ फोर्सफुल्ली उच्चारण गर्ने फ चाहिँ के त खन्नु भन्नु पर्यो हैन। त्यसै गरी इब भनेको हात, इब भनेको मुख है। दोहोरिएछ छ यहाँ, यहाँ दोहोरिएछ। त्यसै गरी तल हेरौँ, खोङ भकुन्डो, खोङ गेडागुडी है। खोङ भकुन्डो, खोङ गेडागुडी, दुइटै खोङ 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 है, भकुन्डो गेडागुडी। त्यसै गरी छादा भनेको छ, छादा छादा। अब यहाँ छादा चिसो हुनु, सुत्नु हैन। मान्छे गएर शान्त सुत्यो, गएर आनन्द सुत्यो, तर यहाँ चिसो हुनु अघि नै भने त होइन, जाडो भएपछि त टोपी लाग्छ नि त होइन, जाडो भएपछि मान्छेले टोपी लाउँछ नि होइन। यहाँनिर पनि चिसो भयो नि त, चिसो भएपछि टोपी लाउनु गयो क्या, छादा चिसो हुनु। जसले टोपी लाउने बित्तिकै के भयो त चिसो भइहाल्यो, चुत्ता छादा टोपी लाउँछ, ख्याल गर्नु होला। त्यसै गरी स्केल छा, त्यसै गरी गाडी छा। अब स्केलले टोपी लाउँदैन तर गाडीको छत हुन्छ, त्यही भएर छा। गाडीको छत हुन्छ, गाडीले धुवाँ पनि फाल्छ नि त होइन। यो सम्झिनुहोस्, गाडीको साइलेन्सरबाट माथि धुवाँ निक्लिएको छ होइन, सम्झिनु पऱ्यो नि त होइन। छा स्केल छा गाडी होइन त। त्यसै गरी फिउदा खाली गर्नु, फिउदा चुरोट पिउनु। अब फिउदा फिउदा, अब यहाँ बुझ्नु पर्यो, फिउदा फिउदा फ फ चुरोट पिउनु है त। ने भनेको मेरो, ने भनेको भित्र पनि हुन्छ भने ने भनेको हजुर हो भन्ने हुन्छ, ने भनेको तिम्रो पनि हुन्छ हैन। नेगा भनेको मैले, नेगा भनेको मैले। अब यहाँ नेगा लेखिन्छ, पढ्दाखेरि निगा पढ्नुपर्छ यसलाई है, निगा पढिन्छ। नेगा भनेको मैले, निगा भनेको तिमीले। यहाँनिर मैले किन लेखेको भन्दा यहाँ पनि यहाँ ए छ, यहाँ ए छ, बस लेख्दा त सेम टु सेम देखिन्छ नि होइन, उच्चारण फेरि फरक पर्छ यसको। यसको चाहिँ नेगा नै हुन्छ भने यसको निगा भन्ने हुन्छ, किन भन्दा नेगा र निगा उच्चारण फरक परेन भने त सुन्ने मान्छेले बुझ्न सक्दैन नि होइन, त्यही भएर उच्चारण नै फरक पर्छ। अब यो फिजा, यो चाहिँ फिजा। अब यहाँ यो फिजा भनेको, भिजा भनेको चाहिँ यो होइन, भिजा भिजा हो। यो चाहिँ फिजा भनेको चाहिँ पिज्जा, खाने पिज्जा है। त्यसै गरी साङ पुरस्कार, साङ जीवित प्राणीको जोडी। अब यसलाई पनि सम्झिन सजिलो छ है, साङ साङ। अब यहाँ एउटा स थियो सिङ्गल, एउटा स हुँदासम्म के भयो त सिङ्गल भयो, सिङ्गल भएपछि जोडी भएन, अर्को स पनि आएर थपियो क्या यहाँनिर आएर, अनि बल्ल त जोडी भयो नि, एउटा एक्लै जोडी हुन्छ त कहीँ। यो पनि यहाँ एउटा थियो, यहाँ अर्को हुन आयो हो, अनि दुईटा मिलाइ बल्ल साङ भयो। यो चाहिँ के हो त जोडी, त्यो पनि जीवित प्राणीको जोडीलाई के भनिन्छ, साङ भनेर भनिन्छ है त। अब यो साङ र यो साङमा तपाईँहरू झुकिनुहुन्न है। त्यसै गरी छिदा भनेको हिर्काउनु, छिदा भनेको हार्नु, सूर्य अस्ताउनु। त्यसै गरी छिदा भनेको चाहिँ हिर्काउनु। अब यो छिदा भनेको चाहिँ हार्नु, सूर्य अस्ताउनु भयो भने छिदा हिर्काउनु, हिर्काउँदा चोट लागेछ, यसरी हिर्काएको चोट लागेछ, यहाँ चोट लाग्यो, यहाँ चोट लागेर हिर्कायो, अर्थात् हिर्काएर चोट लागेको, त्यही भएर यहाँ दाग छ, हिर्काएको दाग छ, त्यही भएर छिदा। स्पेलिङ के भयो त यस्तो दाग देखियो। अब क्लियर छ, छिदा भनेको चाहिँ हिर्काउनु। त्यसै गरी इल्तान भनेको चाहिँ, इल्तान भनेको सुरुमा अथवा अहिलेलाई। इल्तान यहाँनिर न र यहाँनिर अङ्ग फरक छ, दुईटा अलिकति स्पेलिङ फरक भए तापनि यसको पनि सुन्दा उस्तै उस्तै सुनिने भएको भएर मैले राखिदिएको छु। इल्तान इल्ताङ, इल्तान इल्ताङ है। यो चाहिँ सुरुमा अहिलेलाई। इल्ताङ भनेको दैनिक ज्यालालाई के भनिन्छ त इल्ताङ भनेर भनिन्छ। आन्ता भनेको बस्नु है, यहाँ आन्ता भनेको बस्नु, अन्ता भनेको चाहिँ माथि राख्नु, अन्ता भनेको माथि राख्नु, आन्ता अन्ता। यहाँ सेम टु सेम छ, यहाँ अ र यहाँ आको फरक छ है। आन्ता बस्नु, अन्ता माथि राख्नु। त्यसै गरी थेउदा भनेको तताउनु, थेउदा भनेको जलाउनु।
है। थेउदा भनेको रिठ तताउनु, थेउदा भनेको फेरि जलाउनु। स्पेलिङ फरक छ, यहाँ द छ, यहाँ थ छ। हामीले पढिरहेको द र थ, तर उच्चारण द भन्ने हुँदैन। यो चाहिँ सफ्ट the हो भने, थ हो भने यो चाहिँ के हो त थ। छुङ अलिकति तल्ला, यो मिस्टेक स्पेलिङ मिस्टेक भएछ यहाँनिर चाहिँ छुङ हुन्छ। यहाँ छुङ भनेको तल्ला अनि छुङ भनेको चाहिँ मध्य। यहाँनिर चाहिँ यहाँ प्रोनाउन्स उस्तै सुनिन्छ छुङ, यो छुङ, यो चाहिँ छुङ हो है। यहाँ चाहिँ यो उ अनि यो छ, छ नै फरक छ, उ पनि फरक छ। त्यसै गरी उन भनेको त भाग्य, उन भनेको चाँदी, उन उन प्रोनाउन्सिएसन फरक पर्छ, उन उन हैन। उन भनेको भाग्य हो भने उन भनेको चाहिँ चाँदी हो है। उ फरक छ है यहाँ पनि, यो स्पेलिङ सचाउनु होला। यहाँ चाहिँ छुङ भनेको छ, छुङ लेखेको छ हुन भने छुङ हो है। त्यसै गरी अलिकति छ अब यहाँनिर चाहिँ सित्ता भनेको लोड गर्नु, सित्ता लोड गर्नु, सित्ता भनेको चाहिँ पखाल्नु। अब उस्तै सुनिन्छ नि, सित्ता सित्ता सुनिन्छ सुन्दाखेरि त, तर यहाँनिर चाहिँ द छ भने लोड गर्नुहुन्छ, यहाँ स छ भने चाहिँ पखाल्नुहुन्छ, सित्ता सित्ता है। त्यसै गरी छत्ता भिज्नु, छत्ता चलाउनु, छत्ता छत्ता नै छ, यहाँनिर चाहिँ भिज्नुमा ज छ, चलाउनुमा चाहिँ स छ, ख्याल गर्नु होला। छत्ता छत्ता, भिज्नु चलाउनु हल्लाउनु। थप्ता भनेको गर्मी हुनु, थप्ता गर्मी हुनु, थप्ता ढाक्नु है। अब ब झरिरहेछ भने चाहिँ गर्मी हुनु, तल फ झरिरहेछ भने चाहिँ ढाक्नु, थप्ता गर्मी हुनु, थप्ता ढाक्नु। छुँदा दिनु, छुँदा नाच्नु है। छुँदा भनेको दिनु, छुँदा दिनु, छुँदा नाच्नु। अनि कसैलाई केही दिनु पऱ्यो भने यसो छोएर दिन्छ नि त होइन, छोइन्छ नि त, झुकेर पनि छाइन्छ नि त होइन। त्यही भएर छुँदा भनेको दिनु भयो क्या खासमा चाहिँ, कुरो बुझ्नुभयो नि मिलाएर। अनि छुँदा भनेको चाहिँ नाच्नु है। अब यहाँ बुझ्नु पर्यो छ छ फरक छ, नात्ता नात्ता। अब यहाँ नात्ता भयो यहाँनिर चाहिँ है। मान्छेले यो मान्छेको दुईवटा खुट्टा रहेछ मानौँ, मान्छेले दुईवटा खुट्टा टेकेर नाचिरहेछ क्या, बिरामी भएपछि त सन्चो भयो नि त, बिरामी भएको मान्छे सन्चो भएपछि दुईवटा खुट्टा टेकेर ओहो म त सन्चो भएँ है भनेर नाचिरहेछ यहीँ। त्यही भएर नात्ता भनेको के त निको हुनु है। अनि नात्ता भनेको चाहिँ के त कम हुनु। अब यो अलिक होचो भयो क्या, यो चाहिँ नात्ता भनेको चाहिँ कम हुनु। त्यसै गरी अर्को खुत्ता भनेको चाहिँ, खुत्ता भनेको कडा हुनु, खुत्ता भनेको कोर्नु, खुत्ता कडा हुनु, खुत्ता भनेको चाहिँ कोर्नु। यहाँ कोरिरहेको छ, धर्का कोरिदियो होइन, दुईटा धर्का कोरिदियो, खुत्ता भनेको चाहिँ कोर्नु, खुत्ता प्रोनाउन्सिएसन फरक पर्छ है, खुत्ता खुत्ता हो, कडा हुनु कोर्नु। त्यसै गरी छुई छुई छुई। अब यहाँ यो छुई भनेको जाडो हो, यो छुई भनेको चाहिँ वरिपरि हो। जाडो त मैले भनिसकेँ, जाडो हुने बित्तिकै यहाँ जले टोपी लगाइहाल्छ, छ भइहाल्छ है। अनि छुईमा चाहिँ वरिपरिमा चाहिँ जाडो हुने कुरा भएन, वरिपरि जाडो छैन, सक्को है। आज हामीले अलमोस्ट 70-80 कतिवटा मिनिङ छ मैले तपाईँले यहाँ लेखिदिएको छु। यसलाई तपाईँ आफै पनि स्क्रिनसट गर्नुहुन्छ भने म तपाईँलाई स्क्रिनसट गर्ने अप्सन दिन्छु। ल ल स्क्रिनसट गर्नुहोस् फटाफट है त। अगाडि त्यसै गरी लास्ट पार्ट, यो सँगै आजको सुन्दा उस्तै हुन्छ बुझ्दा अर्कै हुन्छ भन्ने कहानीलाई पनि है अन्त्य गर्दै आजको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।